त्यत्रो बट्टामा एक बट्टा फुलौरी के हो। युट्युबबाटै हामी साथी भएको होइन, युट्युबबाट पनि मेरो कति साथी, पहिला चाहिँ टिकटकबाट, अब चाहिँ युट्युबबाट। स्वागत छ मेरो भ्लगमा।
मेरो फुल लुक्स होइन। दोनों के फुल लुक्स।
हाँ, सबको दासा हम सब सेलिब्रेसन टाइम साथीहरू।
Happy birthday to you.
Happy 10K। Thank you मेरो युट्युब फ्यामिली सबैजनालाई यति सपोर्ट गरिदिएकोमा। हेलो, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो मेला, ए फाइनली गाइज हाम्रो मेला आयो। हराल हरुवा लास्टमा सबको मेला सिद्धिन्छ, हाम्रो मेला चाहिँ स्टार्ट हुन्छ। हाम्रो गाउँमा चाहिँ खासमा चारवटा मेला लाग्छ नि त। सबभन्दा सुरुमा 3 गते, अनि त्यसपछि आज 25 गते, अनि त्यसपछि 30 गते, अनि जेठ 4 गते फेरि लाग्छ। चारवटा मेला, चारवटा मेला मनाउँछौँ हामी। तर यो 25 गते चाहिँ हल्का धेरै नै मनाउँछौँ। 25 गते पाहुनाहरू आउँछ नि त, अरू अरूमा त आउँछ ग्यारेन्टी हुँदैन, तर 25 गते चाहिँ फिक्स आउँछ पाहुनाहरू, अलिक धेरै मनाइन्छ। सो मम्मीले आँगन घर सबै निपिसक्नुभयो, म चाहिँ सुतिरहेको थिएँ। अनि मेरो बुहारी हिजो नै आयो नि त। अनि म त सोचिरहेको थिएँ अब गएर के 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 गर्छु, तर अलरेडी स्टार्ट गरिसकेको रहेछ। म देखाउँछु तपाईँहरूलाई। कुन कुन गरेको त भातो तैर सकला
ममा खाइले।
चल्नु सिधा सकला कति बाफ्रे, सब कुछ चतरी थार्ने। कसले दियो यो ढङ्ग? मेरो मम्मी चाहिँ बच्चा चराउनु हुँदैछ, चराएर आउनुभयो। मर गए कहाँ मासु तासु के आन्नु ड्याडी चलि गेल त?
मर झोना आनले।
कहाँ आन्न गएको थियो?
नै गेल सुँगुरको मासु ल्याएर त कहलियै अपना जे वहाँ पैसा निकाले नि।
अखुन के नि छु कि कहाँ खाएको नि अपन भात देऊ, ग्यास चढाएको भात राख आफ्नोको लागि खेवाने आफ्नो के
बुझ्यो।
हाँ त सबको लागि 1.5 कुरुवा दिन्छ, 1.5 कुरुवा आरामसे पुग्छ त। ओ बच्चाहरू, ओ पत लड्काहरू, अब म चाहिँ जाँदैछु मासु लिन। सुँगुरको मासु त माइतमा पनि ससुरालीमा पनि सुँगुर हुनैपर्छ हाम्रो घरमा। सुँगुरको मासु लिन जाँदैछु अनि उतै उतै कुखुराको पनि लिएर आउँछु। बाप्रे, यसपालि चाहिँ धन्न बचे, मेरो बुहारी आयो नि त, बचेँ म, नत्र यस्तो मलाई पेलाम पाल काम गर्नु पर्थ्यो जस्तो उहाँ उता ससुरालीमा सेम त्यस्तै। मेरो मम्मी चाहिँ बच्चा चराउने काम, पहिला त बच्चा थिएन त्यही पनि मेरो मम्मी चाहिँ आँगन साँगनहरू निपिदिनुहुन्थ्यो। म चाहिँ उठेर भान्साको सबै कामहरू पहिलादेखि नै हो, अनम्यारिड हुँदाखेरि नै म भान्सा सम्हालेको, पहिलादेखि नै बहुत एक्सपिरियन्स छ मसँग सब थोक पकाएर। अनि मेरो कति साथी आउँथ्यो नि त कलेजको, धेरै आउँथ्यो, भा ग्याङ नै आउँथ्यो। अनि सबको लागि त्यत्रो म एक्लै पकाउँथेँ। बरु खुवाउनलाई चाहिँ सुरु सुरुमा खुवाउँथेँ, पछि पछि चाहिँ मेला जाने बेलामा चाहिँ म चलिदिन्थेँ मेला, मम्मी एक्लै। अब चाहिँ बा मेरो साथी आउँदैछ कि साथीहरू, मेरो पेट त सुको। ए मासु पायो, सुँगुरको मासु। जसको चल्दैन हे भगवान्, तिनीहरूको लागि मुर्गा छ, don't worry guys. मुर्गीको ठाउँमा आइसके साथीहरू, मेरो बहिनी अलरेडी हाजिर भइसकेको छ। म चाहिँ पैसा लिएर सुँगुर लिन रुकेँ नि त म उता बाटोमा। अनि साथीहरू मेरो फ्यान भनौँ कि अब साथी जस्तो नै भयो, सुरु सुरुमा त फ्यानबाट स्टार्ट भयो। मतलब मेरो धेरै ठुलो फ्यान, एकदम एकदम वाला ठुलो। अस्ति पनि चक्लेट पठाइदिएको थियो। चक्लेट कति कति पठाउनु क्या होला,
हद से बेसी वाला फैन गाइज, हद से बेसी वाला गाइज।
हद से बेसी होला फ्यान। क्यामेरा क्यामेरा स्ट्यान्ड, अरू के के रे चक्लेट, अरू के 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 पठाइदिएको थियो नि हो, त्यही फ्यान चाहिँ अब फाइनली आउँदैछ घर।
चकलेट।
अहिले चाहिँ प्लेनमा छ, उडिरहेछ, म धरतीमा छु, आसमानमा छ। मेरो पेट यस्तो गुरगुर गुरगुर भइरहेछ नि, जबदेखि रातिको फ्लाइट थियो हाम्रोतिरको 4 बजे, उता खोइ कति बजिरहेको थियो, कल गर आ रहा हूँ नेपाल भनेर, बा त्यहाँदेखि मेरो पेट त गुरगुर गुरगुर प्लेनमा उडिरहेछ ऊ, पेट दुखिरहेछ मलाई। मेरो बानी हो साथीहरू, केही अचानक के को डर लागिरहेछ मलाई, खोइ किन किन यस्तै हुन्छ। मेरो हस्बेन्ड जाँदा पनि जब भन्नुभयो लिएर हम जे छुन प्लेनमा चढेँ, बाप्रे पेट गुरगुर गुरगुर। अब जबसम्म ल्यान्ड हुँदैन तबसम्म भन्दैन कि आइसके, ल्यान्ड भइसक्यो, तबसम्म मेरो पेट गुरगुर छुट्दैन, एकदम अर्कै खालको फिलिङै अर्को, एकदम डर लाग्छ। झन् म प्लेनमा चढेँ भने त कसम के हुन्छ, आएको त मुती त कति भौजी चाहिँ के अहिले रोटी हमरा चढाउन हागी मुती नै दिनुहोस् त, मलाई त डर छ। अनि एकजनाले भन्नुभयो, कमेन्टमा भन्नुभएको थियो तपाईँको भाउजूले तपाईँलाई कति मिस गर्दै होला। मिस त अफकोर्स धेरै गर्नुहुँदैछ, डेली म्यासेज गर्नुहुन्छ कि हमार छोरीके चल गेल है नास करे भनेर, बेचारी रोको इमोजी पठाउनुहुन्छ क्या, धेरै मिस गर्दै हुनुहुन्छ। म पनि गर्दैछु, तर अहिले अब आज मेला हो, आज बोलाउँथेँ भाउजूलाई, तर भाउजूको फाइनल एक्जाम चलिरहेछ 12को, थाहा छँदैछ तपाईँहरूलाई, सो आउन मिल्दैन त्यत्रो टाढाबाट। आज चाहिँ ग्याप हो, एक दिन ग्याप, अनि एक्जाम भइरहेछ नि त, अब त्यही पनि तयारी त गर्नु पऱ्यो नि। अब एक्जाम सकेर हाम्रो भेट हुन्छ फेरि, अनि चिल गर्ने गाइस। ल म पहिला मासु लिन्छु अनि त्यसपछि कुरा गरौँ ल। म कुखुराको मासु पनि पाएँ, अब चाहिँ घर जानुपर्छ। अब चाहिँ म टमाटर काट्छु। अरू कोक ल्याएको, कोक, मिनरल वाटर, पानी छैन यो गाउँमा त के गर्ने साथीहरू, के खोलाको पानी खुवाउनु? अब पानी त ल्याउनै पर्यो होइन। सबभन्दा सुरुमा चाहिँ यो चिप्सहरू फुलाउँछु, त्यसपछि आलु चप अनि चाहिँ सागसब्जी पकाउने। भन्न मात्रै एक दिनको मेला साले सुखरात भन्दा बढी खर्च हुन्छ हाम्रो। एक दिनको मेलाको खातिर के के गर्नुपर्छ ल भन्नु त। रङ बिरङका पकवान, रङ बिरङका मासु, रङ बिरङका साग, यत्रो बट्टामा एक बट्टा फुलौरी के हो ल भन्नु त। आधा लिटर तेल त यो पापडले नै खाइदियो, अब यता चप बाँकी नै छ। अनि मेरो हालत हेर्नु यता, पसिना, कतिखेर नुहाउनु, नुहाउनु त कहाँ नुहाउनु, पानीको बहुत अभाव छ हाम्रो गाउँमा। मेरो आलु चप हेर्नु गाइस, प्रो हो प्रो हो, म त आलु चपमा फेरि प्रो हो नि त। आलु चाहिँ बिग्रियो, मतलब धेरै अलिक धेरै नै पाक्यो के, लाच्छा लाच्छा एकदम फत्लाक्क भयो, के भन्नु, गिलगर भयो। योभन्दा अलिक अझै कडा भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर म त प्रो प्रो हो प्रो। अनि तपाईँहरूलाई चाहिँ यसको रेसिपी चाहियो भने मेरो प्रिभियस भ्लग हेर्न सक्नुहुन्छ, मेरो मेला भ्लग, मेरो उता माइत ए ससुरालीको मेलामा पनि मैले बनाएको छु, प्लस रेसिपी पनि हालेको छु। धेरै टाढा जानु पर्दैन, जस्ट 10-12 दिन अगाडिको भिडियो हेर्नु न मेरो उताको मेला। उता चाहिँ सेम यस्तै आलु चप रेसिपी पनि हालेको छु। अब एउटै रेसिपी कतिचोटि हाल्नु भनेर मैले चाहिँ योचोटि हालेन। बाँकी नै छ। टमाटर पनि तयार। मेरो मम्मीलाई चाहिँ सोयाबिन हालेको मनपर्छ कि अजिब, सो सोयाबिन हालिदिएको छु। टमाटरमा सोयाबिन, वाह ग्रेट कम्बिनेसन। हेर्नु त मासु पनि रेडी गाइस, कुखुराको मासु तयार भए। हालत हेर्नु न, पसिना पसिना। सो अब चाहिँ हामी पेट पूजा गर्छौँ पहिला। ड्याडीले चाहिँ अघि नै खाइसक्नुभयो। सो मम्मी, म अनि बुहारी तिनजना पेट पूजा गर्छौँ, त्यसपछि ताकत आउँछ नि त भात पकाउन। बुटु सुँगुर लभर, अब सुँगुरको पालो आयो पकाउने।
हालत हेर्नु साथीहरू मेरो अझै बाँकी नै छ। अहिले सुँगुरको पकाउँदैछु अनि त्यसपछि भात पकाउँछु ठुलो हुर्रीमा। पाहुनाहरूको लागि भात खोज्छन् नि त। अब यो भात सक्यो भने दाल साल पनि पकाएको छु नि त, सक्यो भने अनि चाहिँ चुरा भुजा चलाउँछु। भात जो जो सुरुमा आउँछ तिनीहरूले भात पाउँछ, लास्टमा आउनेले चुरा भुजा खान्छ। सो कति भन्नुहुन्छ तपाईँहरूले एक्लै बिहा भन्छन् नि त तपाईँहरूले होइन, मतलब म पनि भन्छु क्याजुअली त्यस्तै जसले पनि भन्छ होइन, एक्लो बुहारी एक्लो छोरी बापरे सब धन सम्पत्ति ओक्रे गदगद। धन सम्पत्ति त हुन्छ हुन्छ, काम पनि पेलान थोरै गर्नुपर्छ बापरे। ल हेर्नु त मलाई उता पनि यस्तै यता पनि यस्तै, फेरि यता आइनँ भने म अगाडि नै मेरो मम्मी केही गर्नुहुन्न, मतलब पहिलादेखि नै भान्सा मैले नै सम्हालेको नि त। अनि मम्मीले त जान्नुहुन्न क्या त्यति धेरैजनाको पकाउन, मै पकाउँछु। बुहारी पनि आएको छ हेल्प गर्न, तर उसको बच्चालाई देखाएँ नि त मैले, कति काल छ कति बदमास छ बापरे, कामै गर्न दिँदैन। सो लास्टमा मलाई नै तर लसुन तसुन सब थोक केलाइदियो, दाल साल पनि उसले नै मतलब कुकरमा मैले चाहिँ झाने खाले। अब दिँदैन बच्चाले गर्न त के गर्नु पर्यो होइन, मेरो बच्चा त ठुलो भयो मान्छ, त्यही भएर मै पकाउँदै पकाऊ बहिनी पकाऊ। परपर सुँगुरको मासु पनि पाक्यो है। सुँगुर लभरलाई त मुखबाट पानी आउँछ हौ। सुँगुरको मासु सबसे त मेरो भाइहरूको मुखबाट पानी आउँछ, उनीहरूले पनि हेर्छ नि त मेरो भ्लग। विदेशमा छ बिचरा, उता पाउँदै पाउँदैन सुँगुर। प्लस मेरो हस्बेन्डको मुखबाट पनि उता पनि पाइँदैन, विदेशमा पाइँदैन कि क्या हो सुँगुर, सुँगुरको नाम लिन पनि हुँदैन अरे। मुस्लिम कन्ट्री हो नि त, त्यो कारणले। अब भात पकाउने चामल। साथीहरू मेरो साथी आइसक्यो। म त गर्मीले हेर न कस्तो भएको छु। उसलाई चाहिँ अस्ति पनि भ्लगमा हेरिसक्नु भएको छ, मलाई भेट्न आएको थियो झापाबाट दमकबाट। उसलाई लाज लागिरहेछ, यत्रो फोन कल नगरी आयो नि त। सो म केही तयारै भएको छुइनँ, नुहाएको पनि छुइनँ, अहिलेसम्म भान्सामै छु, बल्ल बल्ल सिधै अब चाहिँ नुहाउँछु। जाउँ भित्रै फ्यानमा, ल नुहाउँछु। हालत हेर्नु न मेरो, बल्ल सबै भात पाक्यो। अब कोक खाएर अब अस्लान ध्यान गर्ने। यस्तो पानीको अकाल गाउँमा कसरी जन्मियो मलाई भन्नु त। 1 घन्टा लाग्छ पानी स्टोर गर्न। अब भने म त छे देख के जर लागि गेल हमरा, अब आधा जर लागि गेल। गर्मी से त कसम यस्तो टाउको तातिरहेको छ नि गर्मीले, यहाँ कलेजा मेरो पोल्दैछ, यस्तो गर्मी लागिरहेछ, पानी आएको छैन मादर चोद। बल्ल हल्का मन शान्त भयो, चिसो चिसो भयो। यस्तो पोलिरहेको थियो नि अनुहार टाउको छाती, अहिले चाहिँ बल्ल नुहाइसकेँ, नुहाएर रेडी भइसकेँ। उता नुहाइस् कि नुहाइनस् रे? मेरो गाउँमा डेली नुहाउँदैन किनभने पानीको अकाल छ। मैले नुहाएँ, अब बुहारीको टर्नमा लाइनै गयो। ल भन्नु त अब आपत भएन। बल्ल फ्रेस फिल हुँदैछ। कस्तो गर्मी लागिरहेको थियो बिहानैदेखि, अनि चुलोमा भात साग दाल सब थोक चुलोमै। बल्ल हाम्रो भेट भयो कति 1 साल बाद होइन। फेरि यहीँ आएको थियो, उता बोलाएको थिएँ मैले, इन्भाइट गरेको थिएँ आउनु न मेलामा, तर आएन, उसको काम थियो सायद। आज चाहिँ बस नि त रात बस्दैन उता आउनु ल, अब उता छ पनि आउनु न बस्नु, फोटो खिच्नुपर्छ ल।
पछि उताको
फेरि ऊ पनि मेरो युट्युबबाटै हामी साथी भएको होइन, युट्युबबाट पनि मेरो कति साथी, पहिला चाहिँ टिकटकबाट, अब चाहिँ युट्युबबाट सबै भिडियो हेर्छ उसले चाहिँ, लाइक गरिदिन्छ, कमेन्ट पनि गर्छ। तपाईँहरू पनि आउनु, मेरो घर इन्भाइट छ सबैजनालाई। अब चाहिँ खाना दिन्छु उनीहरूलाई, रात नबस्ने अरे नि त, त्यही भएर छिटै खानासाना खुवाएर मेलासेला घुम्छन् अनि घर जान्छन्। झापाबाट आएको छ यार मलाई भेट्न, यत्तिको माया गर्छन्। अनि त्यो भएर रात पर्छ नि त। बाटो पनि अहिले खाल्टो खनेको छ कि 2 घन्टा 2.5 घन्टा लाग्छ अरे भन्नुभयो। सो त्यो कारणले छिटो छिटो खाना दिने अनि घर पठाइदिने। मैले पकाएको भात हेर्नु न साथीहरू, फर फर टाउकोमा हाने भएर छिती छिती हुन्छ, कस्तो राम्रो भात हौ। हेर्नु त फरफर भएको छ। खाना पनि पस्किसके, दुईजना आएको छ नि त। अब हामी चाहिँ छुट्ने बेला भयो होइन, मेला पनि गरेन, मेला जाउँ भन्दा गर्दैन अरे, घाम छ नि त आज, ओभरै घाम 25 गते। तपाईँहरूको एरियामा पनि यस्तै होला, ओभरै घाम नि आज। फेरि फेरि आऊ है, माया नमार। म पनि जान्छु अब उसको घर, दुईचोटि आइसक्यो मलाई अब कस्तो लागिरहेछ आफ्नै मनमा। राम्ररी जाऊ ल, बाइकमा आएको छ नि त, बिस्तारै जान्छ, टाढा पर्छ, 2-3 घन्टा लाग्छ। फेरि आऊ है। खाना खाँदैछौँ। यहाँ रोजमा भात अनि ख्याल छ त बापरे। बाहिर चाहिँ हामी ल बाई बाई, फेरि आउनु। गयो मेरो साथी, मेरो माया गर्ने, बहुत माया गर्छ। उसले चाहिँ धेरै गिफ्ट ल्याइदिएको छ क्या, धेरै नदेखाउनु नदेखाउनु प्लिज भनेको छ, तर म कहाँ रोक्छु र नदेखाएर। बहुत ज्यादा हुन्छ क्या घरके नै देखायो, हमरा लाज हो लोग सब कहते आइनियो देखा देखायो कर क्या, तर हम देखायो, हम है निर्लाज।
हम बहुत बड़का निर्लाज।
चलो तुम अब पकड़ दिया, हम देखायो ल।
ले। हाँ।
सो उसले ल्याइदिएको गिफ्टहरू यहाँ हेर्नु साथीहरू, लाग्छ कि म सुत्केरी छु, यत्रो सामानहरू ल्याइदियो। सरी है माया, म देखाइदिँदैछु ल। अब यत्रो ल्याइदियो, मनले मानेन क्या। अब एक दुईवटा भएको भए त देखाउँदिनँ थिएँ, देखाइदिन्छु ल। सबभन्दा सुरुमा कुर्खाबाट सुरुवात। बहुत अच्छा, thank you so much. यो कुर्खा अनि नानीको लागि पनि
मिडी।
स्कर्ट खतरा छ है त पनि। अनि नेल पोलिस, यो 13 नम्बरको टिका, म चाहिँ 13 नम्बरको लगाउँछु। कसरी उसले एक्ज्याक्टली थाहा पायो, 13 नम्बरको म लगाउँछु। अनि यसमा खानेकुराहरू छ, हेर्नु न। उसले अगाडि मलाई देखाएको थिएन क्या, ब्यागमा लुकाएर ल्याएको थियो, जाने बेला दियो, नत्र फेन्टा खुवाउँथ्यो नि बिचरा, ल्याइदियो, आफै खान्छु सबै फेन्टा। कोक पिलाएँ मात्र मैले, कोक ल्याएको छु नि त घरमा चाहिँ। चोकोपाई, अस्ति पनि चोकोपाई ल्याइदिएको थियो। करेन्ट, म पनि च्यालेन्ज गरेँ करेन्ट।
वाह,
ए यो चाहिँ अर्को करेन्ट, यो सानोवाला करेन्ट।
ठीक है ला फिर।
ए त यहाँ पनि छ ल। अनि यो पाइनएप्पल, मेरो नानीले एकदम मन पराउँछ यो बिस्कुट। के छ, सुजी, कस्तो सुत्केरी भेटेको छ, भिटामिन भिटामिन आइदिन्छ मलाई। सुजी ल्याइदिएको छ अरे। अनि दुईटा prawn. Thank you so much, love you. अब म पनि आउँछु तिम्रो घरमा। दुई कता इन्भाइट गरेछु हमरा, कति इन्भाइट गर्छु क्या उसले, म चाहिँ जानै पाएको छुइनँ। अब चाहिँ टाढा छ, प्लस दुईचोटि आइसक्यो नि त, अब त जानै पर्छ।
त्यसको घर धेरै टाढा छ।
म जान्छु, स्योर जान्छु। अब झापा आउँदैछु है साथीहरू, झापा।
झपाई झपाई।
फेरि भात पकाउनु पर्ने अवस्था आयो, प्लस आलु बदाम पनि पकाउन बाँकी छ, त्यो पनि पकाउँछु। अझै मेरो एउटा आउँदैछ, अस्ति आएको थियो नि इटरीबाट दिपा, हो त्यो पनि आउँदैछ। म्यासेज गरिसकेको छ कि निक्लिन आँट्यो भनेर। मतलब कुनै कुनै बेला लाग्छ कि म ठुलो भ्लगर पनि होइन, एकदम ठुलो टिकटकर पनि होइन, कुनै सेलिब्रेटी पनि होइन, त्यो पनि यति माया गर्छन्, कति लक्की नि म।
मतलब लाग्छ कि मैले उनीहरूको लागि के चाहिँ गरिदिएको छु जस्तो, त्यही पनि एकदम माया गर्छ कि, एकदम माया गर्छ। क्यामेरामा अब त्यति त देखाउन सक्दिनँ होइन, रियलमा चाहिँ एकदम माया देखाउँछ कि उनीहरूले। सो I'm blessed. टिकटकले युट्युबले मलाई यति राम्रो राम्रो मित्रहरू होइन, यति राम्रो साथीहरू, यति माया गर्ने साथ दिनेहरू पाएको छु, त्यसको लागि चाहिँ एकदम खुसी लाग्छ मलाई। सो म चाहिँ रेडी भइसकेँ साथीहरू, बडीकन लगाएको छु। अनि मेरो अर्को साथी पनि आइसक्यो इटहरीबाट, अस्ति अस्ति भ्लगमा तपाईँहरूले देखि नै सक्नुभयो। सो आज पनि भेट गराइदिन्छु। स्वागत छ मेरो भ्लगमा।
त्यो अस्ति 9 बजेर राम राम कस्तो फाइन भन्नुभएको थियो नि, तर त्यो बेला त्यस्तै मेरो काम परेको थियो, त्यही भएर।
आज चाहिँ रात बस्ने होइन। अनि उसले
राम तपाईँको म के साह्रो मोटो।
चाहिँ मलाई गिफ्ट ल्याइदिएको छ। सो अनबक्सिङ गरौँ है त।
अब बिग्रिसक्यो, मैले कति बेर भइसक्यो नि त।
मेरो लागि
गेस गर्नु न के छ होला।
मलाई गेस लागिसक्यो 10K। Thank you. कति ख्याल राख्छ मेरो।
सानो चिठी गएको छ नि।
राति सेलिब्रेट गर्नुपर्छ ल। अहिले चाहिँ जस्ट फोटो खिचौँ न। सो मेरो लागि 10K cake celebrate गर्ने आज साथीहरू। मलाई चाहिँ यादै थिएन कि म आउनुपर्छ भनेर, बट मेरो माया गर्नेहरूलाई जे पनि याद हुन्छ होइन, धेरै थोक नोटिस गर्दो रहेछ। So thank you so much. Thank you Maya, thank you.
मैले चाहिँ thank you.
Photo कार्यक्रम। सो अब हामी चाहिँ जाँदैछौँ मेला। यति दिनै देखाएर कहिले गएन, आज चाहिँ छिटै जाँदैछु, कति राति मात्रै जानु होइन, कहिले काहीँ राति नै लाग्छ नि त मेला।
राति हुन्छ धेरै जसो।
अहिले त अरू अरू गाउँको मान्छेहरू, हाम्रो गाउँको चाहिँ सब राति
5:30।
पुक्क पुक्क परेको। आइया बाबु
बोक्नु भन्दै हुनुहुन्छ होला हौ।
ले पनि देखा कुनै हमारा
हम केना क्युट लागै छु।
क्युट पापा की परी।
नहीं छी तर हम भिडियो बनाउँदैछु। फुल लुक्स गाइज,
मेरो फुल लुक होइन।
दोनों के फुल लुक्स।
असल कस्तो थियो नि, घाम आउँछ हौ मलाई।
हाँ।
मेला एन्ट्री गाइस, यति छिटो यस्तो भिड, झन् राति के हुन्छ होला। हाम्रो गाउँको मेला, धमौरा गाउँ। मन्दिर छिर्नुपर्छ साथीहरू, पान सुपारी चढाउनु पर्छ।
ओए
यो पान सुपारी चढाउनु पर्छ मन्दिरमा। मेला चाहिँ ठुलो लाग्दैन कि मान्छेको भिड।
मान्छे धेरै क्या रहेछ नि, अघि त देखिनँ त मैले त।
अँ हुँदैन त, रोटेपिङ आएन, रोटेपिङ पनि आउँथ्यो यसमा। हाम्रो मेलामा रोटेपिङ पनि आउँथ्यो साथीहरू, यसपालि चाहिँ आएन। मिकी माउस कताबाट जानु? मिठाई मिकी माउस राम्रो देखियो। पानीपुरी पनि खाइसक्यौँ साथीहरू, अब चाहिँ म मिठा। ओभर गर्मी छ हौ, बाटोमा कस्तो भएर आएको थियो, अहिले के भयो हालत भएको छ कि उसलाई डुल्न मात्रै आएको छ। कुन खाने?
थोडा वर्ष भयो त, अरे थोडा भयो त कोठामा बस्नु थालेको।
कोन खान्छौ?
15 पैसा भइसक्यो।
कोन
कुन दिनु?
कोन खाने?
लिनु नि, आफै निकाल्नु नि।
नखाने उयस्तो दिनु न यता, यो कालो प्याकेट
के खाने? चोकोबार?
यो कालो बडा
यो चाहिँ
होइन, यो यताको यो प्याकेट छ नि,
चोकोबार।
चोकोबार।
सानो हुन्छ।
ल सगरमाथा आइसक्रिम एक नम्बर हुन्छ मेलामा।
बाउ खेवा
ए
तर राख्नै छ।
पक्रिदिनु कि भनेर
आइसक्रिम टाइम, पानीपुरी खाएर यो पुरा
गर्मी धेरै भयो नि त।
आकाशबाट नै देखाउ बेटा मेला।
आयोको देखा सक्ने आकाश पाछे यो त भिडियो ए आकाशबाट।
लाइक गर्छु न, थाहा छैन। हाम्रो मेला गाइस, यति सानो मेलामा के के आउँछ छ। यता मेरो साथी छ, बहिनी छ, एउटा बहिनी फरार भयो, गायब भयो, कता छ थाहा छैन। इन्जोय गर्नु, तपाईँहरू पनि इन्जोय गर्नु मेरो भ्लग मार्फत। म चाहिँ रियलमा इन्जोय गर्दैछु, तपाईँहरू चाहिँ भ्लगमा इन्जोय गर्नु न। म मेला देखाइरहेको छु नि तपाईँहरूलाई।
लाइभ नआए पनि मेरो भिडियोमा सबले। नानीलाई चाहिँ खेलाउन लगिदिनु पर्यो। के लगिदिनु त्यो मुदा बाटोमा किन्नु। अब चाहिँ हामी घर जान आँटेको है साथीहरू। कति गर्नु मेला, जति गरे पनि सकिँदैन मेला। नानीको लागि गाइस, मेरो नानी खेलाउनु मजा। आइसक्रिममा डिजे। मान्छेहरू गइरहेछन् मेला, हामी चाहिँ फर्किँदैछौँ घर। जहिले म यही टाइममा मेला जान्थेँ, योभन्दा पनि अँध्यारो, तर यसपालि फर्स्ट टाइम यति छिटो।
म भएकोले हो।
अनि प्लस आज पार्टी चलेगा गाइस, मेरो 10K को खुसीमा मनाउनै बिर्सेको थिएँ, अब उसले याद दिलाइदियो त अब जक्सन त हान्नु पऱ्यो नि होइन। सो अब एकछिनमा रात परेपछि मेरो घरमा मेरो सानो फ्यान आएको छ। भ्लग देख्छ नि हाम्रो कता
हेर्छु, सबै हेर्छु,
सबै हेर्छ, स्किप नगरी। मेरो घरसम्म मलाई भेट्न आयो र यहाँ अस्तिदेखि कति वेट गर्नु नि, कति आधी घन्टा भयो होला नि, अघिदेखि वेट गरिरहेको थियो। म चाहिँ
मैले तपाईँलाई सरस्वती पूजामा पनि हेरेको थिएँ।
मेला गएको थिएँ, मेरो लागि वेट गरेको थियो। खुसी लाग्यो नि त मलाई भेटेर। भ्लगमा आउँछौ हेर्नु, भ्लग भोलि आउँछ यो भ्लग। सो गाइस आज चाहिँ मेरो घरमा एकदम न्यू न्यू मेजबानहरू आउँदैछ।
पागल जमाना।
मेरो कलेज +2 को साथी मेरो पछाडि बस्थ्यो,
अरे गर्लफ्रेन्डले नि हेर्नु पाएको।
विदेशबाट भर्खर ल्यान्ड भएको छ नेपालमा। कति महिना?
एक महिना भइसक्यो।
एक महिना भयो। केही ल्याइदिएन ल भन्नु त, एउटा चक्लेट धरी ल्याइदिएन। छि,
फोन गर्नु छैन, साथीहरू सबै बिर्सिसक्यो अनि चक्लेट भयो क्या भाइ।
पहिला त कति थोक ल्याइदिन्थ्यो र अब त केही ल्याइदिँदैन। छि,
अरे
पहिला अनम्यारिड हुँदा सब मेला आउँथ्यो यिनीहरू, जेमा बोलाउँदा पनि आउँथ्यो,
5 वर्ष भयो म बाहिर बसेको।
रेप पावन सब थोकमा। आज कहाँबाट कति कति महिना बाद भेट भयो हाम्रो? ए वर्ष, 5 वर्ष बाद।
5 वर्ष बाहिर गएदेखि कहाँ भेट भयो त? भेटेकै छैन।
मान्छे जस्ताको त्यस्तै छ, जवानको जवानै छ।
जग्गा नै
आइज न क्यामेरामा।
पागल।
छि, मलाई मेरो क्यामेरामा आउन किन लाज लाग्छ यिनीहरूलाई? म ठुलो सेलिब्रेटी भएँ कि क्या हो त्यो पनि देखाएको
नदेखा भाइ, नदेखा।
चिनिएन त के, तेरो भोइस चिनिहाल्छ चिन्नेले।
भोइस चिन्नेले चिनेछ अरे के भयो त?
लाज लागिरहेको छ गाइस। साथी हो मेरो साथी, don't think negative okay. अनि साथी होइनस्?
ए यस्तो चुडेली म आउँदिनँ रे क्यामेरामा, मलाई मन पर्दैन क्यामेरा।
थाहा पाइसक्यो तेरो भोइस।
भोइस।
सो हामीले खानासाना पनि खाइसक्यौँ, मुखसुख पनि धोइसक्यौँ। अब चाहिँ सेलिब्रेसन टाइम। मेरो उता अर्को बहिनी पनि आइसक्यो, मोडेलनी बहिनी, हिरोनी बहिनी। अनि एउटा पानु चाहिँ उता भाँडा मस्काउँदैछ।
कुनला जे मोडल खाइ छी हौ।
त्यो मोडेलनीले मलाई यो ल्याइदियो। यसो जिलेबी देख्छ।
जिलेबी कहै छलो आनि दो कि हम कहलियै आइ के तऽ सभिया के जिलेबिये जिलेबी हेतै, हमरो को तऽ ओनाहि ढेरिया छै।
ओए कस्तो देखियो रे
मस्त न दामी घर में इतना दामी फूल लगाइन छी, देखने छी।
यो फुल। देख्ने छु।
इस आइ के भी इतना गर्मी छलो, इतना गर्मी छलो बा पुरे।
निकाले आइछ बाना आफ्नो मेलामा छे एकदम सुरज देवता रिसाल कति हाम्रो देख्न इतना गर्मी।
हम तऽ एकदम बला छलो हौ, ओ दिन तऽ ठीक नहीं छलो कि आइ के तरह
फुलकुमारी गाइस के लगाएको छ रे यसले? हेर्नु त यो मोडेल नि होइन साथीहरू, हेर्नु त यस्तो यस्तो ड्रेसअप गर्छ नि, मोडेल नि नभनेर के भन्नु।
बाघ आइ के एकदम गर्मी लागै छलै तब।
हाम्रो पार्टी टाइम गाइस साथीहरू। मासु खाने, मासु सब। ओए मासु खाने माया? खाऊ है, मेरो खुसियाली हो, खानुपर्छ। थारूको घरमा दारू खाएन भने के हो यो?
मम्मी के टिप्स मांगे ओकरा नचु।
राई त कति
ए गु छी बाबू गु।
हमरा तऽ एते लाइट में हिट हिट करिया लागै छै और देखो ने।
नो लफड़ा, हम कहियो नहि कहै छी, हम बेर बेर
ल मासु खाँदा खाँदा गाँडा खाइसकेको छ। सो आज यस्तो शीतल सबको दास हामी सब सेलिब्रेसन टाइम साथीहरू।
हम नहि छी हो, हम बेमारी आदमी त पागल छै। हम तऽ फेंटा खेबो,
आ त्यहाँ तँ भना धै आ त्यहाँ
मटकी हम फेंटा पिए
हम फेंटा पियल छी, मजाक कर छै।
सब हामी भिबो, हमें जो डोनर किल्लर हमें नेट हान्नु नेट।
ओते दोने
ताली बजाल रेडी है सबको।
Happy birthday.
Happy birthday to you.
Happy 10K।
Happy 10K मोटकु।
कसम खेलो हेर्दै कि नहीं हमें बिसरा जाए कति बेइज्जती।
Thank you मेरो युट्युब फ्यामिली सबैजनालाई यति सपोर्ट गरिदिएकोमा।
थाली त केला
मेरो थोरै थोरै फ्यामिली यता पनि छ, यिनीहरू हो सपोर्टर मेरो यता पनि।
सबैलाई सुरु मैले
खयान
यो मेरो छरछिमेकको सपोर्टर हो नि त, यिनीहरूलाई बोलाउन मिल्छ। अब तपाईँहरू चाहिँ भिडियो मार्फत मलाई आशीर्वाद दिनु अझै follow follow. So 10K, thank you so much.
कहाँ ताली ले फुक त ताली बजाए सक्ने जोर जोर से।
निकाले ले
हैप्पी 10K।
Happy 10K।
अब जल्दी है 20K हो जाएगा।
ये बेसी
त खसी काटमा
20K गाइस, 20K कर दीजिए।
बोल्छ गाइस।
काटो
20 केमा खसी काटमा न
हाँ
हाँ काट।
यसरी काट्नु,
20 केमा खसी
काटे से ताली है, काटे से ताली है, कहाँ ताली देर कोई बजाए चला ओने ओने से पता देख इग्नोर फिर मेरे को जुदा कर दिया।
ताली बर्का ताली बर्का ताली बर्का। दे दे बाबु दे।
उदास चल्दैन कानै थियो कान
जुदाई जुदाई लारिस आयो
नहीं जो
ओहो क्या ललको
रिसायो खान्छु
घमण्डमा त नै खेल्न चाहिँ
ठिक छ 10K छ
के गर्ने त ना खो नि सुरु आफै खाना त म बब्बा हेर्थेँ नि त ने ओने ओने सुरु
आफ्नै खेउ कति रे
न लफडा, हम डाइटिङ में हम आई छी बीमारी छी।
किन
ला
बिरामी चाहिँ बियर त खाइमा नि
इन्फेक्सन भेल
भाग हम नहीं खाइ छी बियर।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन 20K खसीको मासु खान पाएँ।
ल मलाई खुवाइदेऊ अब।
तैन मुहे सुहे लगा सारे क्या।
छिटै बिस्की हुनु पर्यो है, फेरि म लिएर आउँछु।
अनि देखिहालौँ। ह्याप्पी ह्याप्पी कुछ नि खुवाऊ त उनके कहीँ 20K पुगा दिए कहीँ।
चेस गाइज मेरो 10K मा
ए हम नहीं पिए छी, हम राख दै छी।
ल उठा
मलाई त नदेखाउन, अनुहार बिग्रिन्छ।
पिने
छी के न देखाल चाहिँ कहली नहीं देखाल त
टेन्टा।
थुक्का।
हम त खेबे न करछु।
सबजना गइसक्यो साथीहरू। यहाँ हेर्नु हामी चाहिँ ओराइ पराएर मात्र जाने विचार छ। हामी के बेउडी हो र? के बेउडी?
ए फेन्टा पीको छु का बेउडी भनेको
चल चोरो पुगालो भूत धर्छ नि। सबजना गइसक्यो साथीहरू। ऊ पनि सुतिसक्यो, दुईजना छौँ मात्र।
म नेटै
छ्या नेटै चल्दैन रे, के भएको?
पासो लाइट परेछ न मलाई कुछ नै सुझाइयो हमरा आँखमा नहीं दे लाइट आउनु
ओइ पासवर्ड चेन्ज गरेर सिकाएको नि रे। ले जो। म त डरै त।
मलाई के को डर है डन।
बाई बहिनी, बाई बाई। असल से जो है। ओके साथीहरू सबैजनालाई बिदा गरिसकेँ। मेरो साथी ऊ चाहिँ रात बस्यो आज, तपाईँहरूले देखि नै सक्नुभयो होइन। अनि पार्टी पनि मनाइयो, मेला पनि सिद्धियो, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यति दिनको लागि bye bye, take care, love you all, good night guys.